बहिनी, हजुर धादिङबाट आउनु भएको होइन?
हजुर।
ए, बताउनुहोस् त, कस्तो तपाईँलाई चाहिँ समस्या थियो, कसरी आउनु भएको थियो यहाँ, त्यो बताइदिनु भयो।
अब मेरो चाहिँ यस्तो थियो, अब थोरै बाहिर मासु पलाएको थियो मेरो चाहिँ।
हजुर।
अब मैले सोचेको थिएँ एकचोटि कलोनीमा देखाउँ न त भनेर मैले कलोनीमा देखाएँ।
हजुर।
त्यहाँनिर चाहिँ 20,000 लाग्छ तपाईँको मासु बाँध्न भन्नुभएको थियो होइन।
हजुर।
अनि मैले भनेँ ल म नेक्स्ट टाइम आएर गर्छु भन्नुभयो। फेरि पलाउँछ कि नाइ डक्टर साहब भनेको, फेरि पलाउँछ त्यो त भन्नुभयो। ल त्यस भए ठिक छ नि त, दबाई राखिदिनु भनेर मलाई 3000 दबाई राखिदिनु भयो। अनि मैले त्यो दबाई खाएँ, आयुर्वेदिकको थियो, खाएँ तर ठिक भएन।
हजुर। हजुर।
ठिक नभएपछि फेरि अब मलाई धेरै गाह्रो गाह्रो थियो।
तपाईँ मासु मात्रै पलाउने कि पलाएको थियो कि दुख्ने, रगत जाने?
दुख्ने, रगत त जाने थिएन, तर भित्र चाहिँ मलाई दिशा गर्दाखेरि गाह्रो हुन्थ्यो एकदमै।
हजुर। हजुर।
त्यो हुन्थ्यो। त्यो भएको कारणले मैले टिकटक हेरिरहने क्रममा आउँदाखेरि हजुरको भेटेँ। अनि चिर्न नपर्ने, काट्न नपर्ने, सेक्न नपर्ने, यो विधिबाट गर्ने चाहिँ राम्रो हुन्छ भनेर त्यो हेरेर अनि म हजुरहरूलाई कल गरेर आएको।
हजुर। हजुर।
अहिले धेरै राम्रो भयो।
हो।
आज 25-26 दिन भयो मेरो अपरेसन भएको चाहिँ, धेरै राम्रो भएको छ अहिले।
हजुर। हजुर। अनि।